बाटो चाहिँ यस्तो छ। ल बाघ। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel. साथीहरू म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथ न्यू डे न्यू भ्लग लिएर आइसक्यो साथीहरू। आज चाहिँ हामी अब भोलिदेखि स्कुल लाग्छ नि त, त्यही भएर आज चाहिँ भाइहरूलाई लगेर म चाहिँ ओखर टिप्न जाँदैछु साथीहरू। मेरो भाइहरू तल पुगिरहेछ साथीहरू। लास्टसम्म भिडियो हेरेर माया गरिदिनु होला साथीहरू। हामी कति कति ओखर ल्याउँछौँ हेर्नु है साथीहरू। ओखर छ कि छैन है केटाकेटी जतिकै साथीहरू। मलाई चाहिँ ओखर पछि फुरी खानु साह्रै मिठो लाग्छ, त्यही भएर अहिले भाइहरूसँग हिँडेको। भाइहरू धोक्रो बोकेर हिँड्दैछ
जस्तो छ नि।
चिल जस्तै। एक एक धोक्रो ल्याउँछौँ होला नि हामी। यहाँ पनि रहेछ ओखरको बोट सानो पिचुङ्गे।
त्यहाँ त पिच्छु मात्रै
मैले चाहिँ गम्बुट लगाइरहेको छु, गम्बुट लगाएन भने चाहिँ जुगाले फेरि जुगा सर्पले भाइहरूले चाहिँ चप्पलैमा हिँड्यो। हाम्रो बाटो चाहिँ यस्तो छ। चप्पल गम्बुट लगाएको ए चप्पल जुत्ता लगाएको भए छ हुन्छ नि भाइ।
हुन्छ।
चप्पल लाउँदा चाहिँ साह्रै उतो हुन्छ र मलाई त्यो चप्पल चिप्लेको चिप्लेको गर्दा
चप्पल सजिलो लाग्यो,
हँ
चप्पल नै सजिलो लाग्यो।
त्यो चप्पलमा हिँड्ने बानी भएर नि। आमामा घारी चाहिँ फेरि यस्तो छ।
पर सिस्नु भाइ कति छ नि?
म त हँसे पनि ल्याइरहेको छु।
कति छ नि?
अरे पाडक पाडक खाइदिन्छु पोलेर। अनि
अन्त नि
ऊ परको त्यो जोड उखुरमा चाहिँ होइन साह्रै मिठो उखुर हुन्छ हौ
कस्तो लाम्चे लाम्चे चाहिँ छैन होला यसमा।
लाम्चे हो र।
अहिले जानुपर्छ, अलिअलि छ होला। अस्ति गएको छैन छैन।
दुईचोटि पो गयो तिमीहरू, कति कति ल्यायौ?
10-12वटा
ल हो, फेरि आज पनि त्यति नै ल्यायो भने चाहिँ तर झर्नु पर्ने अब त नि, बेला भयो अब त।
झर्ला होला। अब बराबर जान्दैछ। त्यो पनि
अरू चाहिँ त्यस्तै हो। मैले चाहिँ झोला बोकिरहेको छु, एक झोला ल्याउनु पाए नि हुन्छ। के हो भाइ जुगाले खायो? यही हो साथीहरू ओखरको बोट चाहिँ हेरौँ कतिको छ। अब खोइ विवासे
दिवस आइज।
बाटो चाहिँ फेरि कुरै कुरो रहेछ, भरे टिप्नुपर्छ कान्छ आइज। ल हो यहाँ पनि रहेछ भाइ कुरो बहादुर त। तेरो बाजे एउटा देखिँदैन त नि। यसपालि को उखो रहेन रहेछ,
पुरै मात्र त
कुरै मात्र रहेछ। बोटमा नि एउटा देखिँदैन।
झरिसक्यो होला।
तेरो झर्छ चाहिँ अहिले
बरु कालो
बोटमा एउटा छैन त नि। हल्ला त भाइ एकचोटि उखोर त रहेछ त, तर सानो खालको रहेछ। ल फुट्नु आम्मा टन्नै रहेछ त ओखर त। आम्मा यो हल्ला न कान्छ। ल ल त सम्म म हल्लाछु। ल सानो हल्लाउनु सक्दिनँ त म त नि।
छोड्दिनँ ल। यस्तो यो हल्लाएर केही कामै छैन।
यो हल्लाएर कामै छैन किन?
तपाईँ लग्नुहुन्छ?
अँ
लग्नुहुन्छ भने चाहिँ हामी झारिदिन्छौँ ल।
ठुलो खाले चाहिँ कहाँ छ त नि?
उयो पल्लो पल्लो त
टिप यसमा यो झारेको जति म टिप्छु। चाहिँ टन्नै रहेछ भाइहरू, सानो सानो छ भन्छ, के गर्नु गर्नु। बाटो चाहिँ है
बाटो त सिक्नु भएन।
आता त ठुलो मेरो हातमा यहाँ नि फलेको त रहेछ त नि।
झट्टी चाहिँ हान्नु पर्ने रहेछ नि ल। झट्टी हान्नु त पछि
यत्रो यत्रो चाहिँ थोरै रहेन कि। ओ त थोरै छ
झर्नु थालेको रहेछ नि।
रहेछ।
हान न
हेर्नु यो कति
झरो एउटा एउटा
दुईटा छ, आफै झर्छ भरे टाउको पनि लाग्छ यहाँ त तिन मुखे पनि हुन्छ। तपाईँहरूलाई मलाई चाहिँ 50-60वटा आइसक्यो।
झट्टी हान न, झट्टी चाहिँ
झट्टी झट्टी नै छैन।
उ यहाँ रहेछ, उ यहाँ त्यो भाँचेर हान त जतातिर पनि। यहाँदेखि हान्ने र त्यहीँदेखि हान न।
त्यही सजिलो हुन्छ।
हो र, म भिडियो गर्छु ल उपरदेखि। ल झरो झरेन नि। ल तेरो देब्रे हातले हानेको लागेन।
झर्दै अनि अलिक हाल्नु नि त बरुले त बिस्तारै हाल्छु कि समुद्रहरू भएको हात यतिखेर यतिले चाहिँ अब त्यो झारिदिन्छु।
अँ खोइ हान्नै सकेनौ तिमीहरूले।
अब झारिदिइहाल्छु नि।
अह
हाम्रो बल मात्रै खेल्न जाने हो।
अँ एउटा
झर
एउटा दुइटा। ल ती आमा त्यसरी चाहिँ हान्न दिलीप बहादुर। अँ आमा दर हान्नु त नि। अह फेरि लागेन त्यो होइन। ऊ यहाँ साइड चाहिँ हान त भाइ।
टिप्न जाउँ होला।
के हान्ने एकचोटि हान त भाइ। बाटो चाहिँ यस्तो छ। हान हान। ओ झरो झरो एउटा भने आऊ। अब कतिको छ है साथीहरू, यहाँ त भाइहरूले झट्टारोले हान्नु छ, हान्नु चाहिँ। बाटो पनि यस्तो छ। ओइ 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 अनि पिच्चु पिच्चु मात्रै छ त ऊ। ओइ यत्रो त नि भेडा परेको गोजीमा लाम नआटेको चाहिँ फाल्नु। ए आइज ल आइज, एक बनाइछ
घर आयो।
लगा त कान्छ। ए तैँले त ठुल्ठुलो मात्रै टिभी छैन उतादेखि मेरो घर त मेरो जति छ। ओइ ओइ भाग्छ पो त मरि मरि टिपेको।
एक झोला चाहिँ हुन्छ
एक झोला चाहिँ भएछ, फक्राउँदा चाहिँ कति हुन्छ आधी।
फक्राउँदै यसको आधी
कहाँ गएर फक्राउनु?
उपर।
यो त हुँदैन होला नि। अनि तैँले चाहिँ सानो टिपी नसोधे त नि, मैले सानो टिपे भयो।
हजुर
के त
19 चाहिँ
यस्तो जङ्गल छ भुइँ, डरै लाग्दो। बिवासको त्यति तैँले ठुल्ठुलो मात्रै टिपिस् नि त नि।
मनको
काट्न कान्छ
के काट्नुहुन्छ यस्तै तपाईँ नफक्राउनु हुने पन्जा ल्याउनु भएन।
फुकु हाँस्यो छ त यहाँ काट्ने। फक्राउँछु, लिइरहेको छु, त पहिला फक्राइसक्न। सुकाउन एकछिन सुक्छ होला त। ल हौ, त चाहिँ ढुङ्गामा फ्यालेको।
फक्रिनु।
अलिक आइज। मेरो चाहिँ सानो सानो छ, ठुल्ठुलो त खासै छैन होला। अब पन्जा लगाएर फक्राउनुपर्छ, न त फेरि हात कालेको। ए छोपी भाइ, हात तेरो हातले त्यसरी गर्न, बस त बस, बसेर गर्छ। मजाले देखेछ। यो भारी किन बोक्नु भनेर हामी यो चाहिँ के अरे बोक्रा चाहिँ यहीँ राखेर फ्यालिराखेर फक्राएर जाने हो। ठाडो पार्नु भइहाल्यो। तर ओखर यसपालि फल्दैन रहेछ नि। पोहोर चाहिँ आमा तिमीहरूले कति भेला परिरहेको थियो त नि।
यसपालि फलेन।
यत्रो यत्रो पनि ल्याएछु मैले त। टक्की टक्क त्यस्तो। ल ले जान्छ।
एउटा पन्जा
मेरो ओखर चाहिँ यही हो है।
ल्याउन आऊ म फक्रिसक्छु नि।
मैले चाहिँ यत्रो फोक्राएँ, बिवासलाई चिरिहाल्यो। ए रात पहेँलोमा नगर्न, उता चाहिँ उता भएको छ त नि। मैले चाहिँ यत्रो ओखर खोलेँ चाहिँ कतिवटा छ अब। आयो, छिराइछ छिराइछ, भाग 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 भाग, छिटो भाग छिटो। मेरो चाहिँ जुत्तैभरि पसिराखेको छ, मेरो चाहिँ जुत्तैभरि पसिराखेको छ। पख न, चिलेन हौ थुक्क। साथीहरू हामीलाई चाहिँ अरिङ्गालले कुदाएर ओखर पनि कति ल्यायौँ के गऱ्यौँ, गर्नु पनि पाएन साथीहरू। ती मुनि गोला रहेछ कालो अरिङ्गालको, कालो अरिङ्गालले त भेट्यो भने त फेरि भाइले चिलिहाल्यो। आए मैले त निन्द्रा पो लाग्नु थाल्यो। मेरो चाहिँ यहाँ छ उमा, निन्द्रा लाग्यो निन्द्रा। अन्त बाउखरको गन्ध ल्याएको हो।
कुमै पो आएको रहेछ।
हामी चाहिँ घरतिर लागेको, अब अरिङ्गालले कुदाइहाल्यो होइन। भाइलाई खै देखा त, भाइलाई चिलिहाल्यो यहाँनिर, यत्रो सुनिहाल्यो, अब कत्रो सुनिने हो। त्यो पनि कालो अरिङ्गालले ज्वरो पो फुटाउँछ अरे त कान्छ।
मजाले चिनेन नि।
मजाले चिलेन।
म गम्बुट धुन्छु। लु